तराई क्षेत्रमा बिहानैदेखि लागेको बाक्लो हुस्सुका कारण कोशी प्रदेशका दुई प्रमुख विमानस्थल मध्याह्नपछि मात्रै सञ्चालनमा आएका छन्। न्यून भिजिबिलिटीका कारण उडान तथा अवतरण प्रभावित भएपछि विराटनगर विमानस्थल दिउँसो 12 बजेपछि मात्रै खुलेको नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। कार्यालयका अनुसार बिहान काठमाडौँबाट विराटनगर आउने पहिलो उडान सामान्यतया यहाँ अवतरण गर्ने भए पनि आइतबार भने हुस्सुका कारण विमान फर्किएको थियो। लगातारको हुस्सुकै कारण झापाको चन्द्रगढी विमानस्थल पनि ढिलो गरी मात्रै सञ्चालनमा आएको छ। यहाँ पनि दिउँसो 12 बजेसम्म विमानस्थल खुल्न सकेको थिएन। विमानस्थल प्रमुख किशोर कुमार खत्रीका अनुसार विमान अवतरणका लागि न्यूनतम 2200 मिटर भिजिबिलिटी आवश्यक पर्छ। निश्चित मापदण्ड पुरा भएमा 1000 मिटर भिजिबिलिटीमा उडान भने सम्भव हुन्छ। उनका अनुसार निर्धारित मापदण्ड पुरा गरेर बुद्ध एयरको एउटा जहाजले 11:45 उडान भरे पनि अवतरण हुन सकेको थिएन। 12 बजेपछि भने विमानस्थल खुलेको थियो। काठमाडौँबाट आउने जहाजहरू प्रभावित हुँदै आएका छन्। यसबाट यात्रुलाई मार्का पर्ने गरेको छ।